नमस्कार, म चाहिँ विकी खड्का। आज हाम्रो झापाबाट आउनु भएको छ साथी हैन, उहाँले चाहिँ 40मा 40 मिलाउनु भएको छ। उहाँसँग हामी केही सवाल जवाब गर्नेछौँ। सम्पूर्ण साथीहरूले ध्यान दिनुहोस्।
नमस्ते, म चाहिँ टिकाराम पराजुली। आज चाहिँ म इपिएस एक्जाम दिएर आएको।
हजुर।
म चाहिँ झापा बिर्तामोड सिटी सेन्टरबाट पढेको हो। आज चाहिँ मेरो लास्ट सिटमा थियो, पाँचौँ सिटमा। अब मैले सम्झेका जानेका क्वेसनहरू तपाईँलाई भन्छु, त्यही अनुसार तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। एकदम क्वेसन इजी छ, एकदम त्यहाँ गएर चाहिँ तपाईँहरू नआत्तिकन दिनु होला है। मेरो भनाइ नै यही भयो, त्यहाँ गएर जो जो आत्तिनुहुन्छ त्यो क्वेसन बिग्रियो। टक्क जाने नआत्तिकन। क्वेसन चाहिँ अब सजिलो थियो, सुरुमै चित्र थियो, अब मान्छेको चित्र थियो, त्यो सजिलो। त्यस्तै अनि दुईमा पनि त्यस्तै चित्र, त्यस्तै अनि तिनमा त्यस्तै मिछुल थियो, अनि मिछुल दुई एउटा आएको थियो, अनि अरू अबुईहरू अरू दुईटा, अनि तपाईँको प्यासेज दुईटा होइन, त्यस्तै त्यस्तै थियो। यता रिडिङपट्टि तपाईँको मेरो ब्ल्याङ्क चाहिँ 9वटा आएको थियो। त्यसमा पनि अब ठ्याक्क त्यो लिसनिङ चाहिँ के बोलेको थियो ठ्याक्क क्याच गर्न सक्यो भने एन्सर मजाले हाल्न सक्यो।
हजुर।
अनि गाह्रो थिएन।
गाह्रो थिएन।
अनि अरू अब 40मा त्यस्तै सजिलै थियो। गेटा किन आएको थियो भनेको थियो यता उछेकोमा, अब सोगुन गर्न भनेर बोलाएको थियो।
हजुर। हजुर।
यता चाहिँ फिसुत जस्तो लागेर दोन पठाउन भनेर राखेको थियो कि, अनि त्यो त मिलेको अरू नमिलेको।
हजुर। अनि त्यस्तो झुक्याउने ओर्ने बिचमा काहीँ केही काहीँ अड्किनु भयो हजुर?
त्यस्तो मलाई झुक्क्याउन थिएन, त्यस्तो झुक्क्याउने खासै लागेन।
त्यस्तो झुक्याउने थिएन। अनि के भन्न चाहनुहुन्छ त हाम्रो साथीहरूलाई जति पनि अब इपिएस?
एउटा मलाई त्यो 20को छङ्गो त्यसले चाहिँ अलिअलि झुक्क्याउँछ कि जस्तो लागेको थियो।
हजुर हजुर हजुर
तर मैले धेरै बेर त्यो कस्तो थियो भने घन्टे तलब यताउतिको बारेमा आएको थियो क्या, त्यो चाहिँ छङ्गो फेरि नि।
हजुर हजुर
लामो आयो।
अनि त्यहाँ चाहिँ एउटाले के झुक्क्यायो भने यागन काम गरेको चाहिँ यति भनेको थियो, त्यो मिलेको थिएन है, त्यो मिलेन।
हजुर हजुर
मैले लास्टमा ठ्याक्कै 4 चाहिँ ठ्याक्कै मिल्ने थियो, मैले 4मा हाल्ने, त्यो चाहिँ फर्केर आएको, त्यो चाहिँ गयो कि भन्ने लाग्यो।
हजुर हजुर हजुर
एउटा चाहिँ बिग्रियो, अरू त मिल्छ होला नि भनेर सोचिरहेको थिएँ होइन।
हजुर हजुर।
अनि त्यहाँनिर 4मा हानेको थिएँ, चेन्ज गरिनँ मैले,
त्यत्तिकै छोडियो।
त्यति छ।
त्यतिकै छोडियो भन्नुहोस्।
ढाक्ट हेर्दाखेरि हन्ड्रेड आयो।
ल, हजुरलाई बधाई छ।
अनि ड्राफ्ट भनेको
र अब अरू परीक्षार्थीहरू जति पनि अब इपिएसको एक्जाम तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि पनि यसो एक दुई शब्द।
उहाँहरू चाहिँ होइन, जो जो नयाँ हुन्छ,
हजुर हजुर
अब पहिला पहिला दिनुभएकोलाई त अलिअलि थाहा भइहाल्छ त्यहाँ के कस्तो हुन्छ होइन।
हजुर हजुर
जाँदा चाहिँ टक्क नडराइ जाने क्या तपाईँहरू।
हजुर
म पनि यहाँ दाइ पनि सँगै हुन्थ्यो, म बिन्दास थिएँ।
हजुर
अब म जति मिल्छ त्यही अनुसारले गएको थिएँ।
हजुर।
अब बिग्रियो भने के लाग्छ र होइन, त्यहाँ कसैको खाइएको छैन, कसैको केही गरेको छैन होइन।
केही लाग्दैन त्यो। हजुर
अनि टक्क ढुक्कले भयो, भित्र छिर्यो।
हजुर हजुर
अब लास्ट त सिप यताउता गर्दै के के भन्दै थियो, अब लगो माथि गइयो, त्यहाँसम्म ठिकै थिएँ।
हजुर हजुर हजुर
माथि अब हलमा छिर्यो, हलमा बस्यो, टक्क दिन थाल्यो।
हजुर हजुर
दिँदै जाँदा क्वेसन अब ठिक ठिकै, त्यस्तो अब सजिलो पनि नभनौँ होइन, जस पढेको मान्छेले ढुक्कले मिल्छ, आत्तिनु चाहिँ बिल्कुलै भएन।
हजुर हजुर। राम्रै मिलाउँछ भएन।
आत्तियो भने त्यो कस्तो हुन्छ भने ब्ल्याङ्क लिसनिङहरू हुन्छ नि, त्यो आत्तिएपछि भित्रैदेखि अब के बोलेको
हजुर हजुर, त्यो ध्यान हुँदैन।
यता एन्सर सुन्दा क्वेसन बिर्सिहाल्छ।
हजुर हजुर हजुर।
त्यस्तै त्यस्तै
हस् त, हजुरलाई आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँको पासपोर्ट पनि देखाइदिनु न एकताल।
पर्दैन पर्दैन
पर्ने।
पर्दैन।
पर्दैन।
कस्तो कस्तो छ?